आज सही साँचो बोल्दा गर्न खोज्दा रबि लामिछाने हिरासतमा, साँचो बोल्दा दुर्गा प्रसाई हिरासतमा, मलाई मुद्दा छँदैछ, फेरि डाक्टर साहब पनि मुद्दा बेहोर्न चाहिँ अब तयार भएको एउटा अनुभूति भएको छ। गरिएको पुनर्निर्माण प्राधिकरणमा यति राम्रो भ्रष्टाचार छ थियो, अहिले त त्यो कता कता के के भएको छ मैले त्यति अपडेट गरेँ होइन, पत्रकार मित्रहरूलाई थाहा होला। म यो विषयवस्तु ल्याउन चाहेँ, यो विषय भएको हुनाले प्राधिकरण अन्तर्गत भूकम्पबाट प्रताडित भएका र त्यो ठाउँहरूमा पुनर्निर्माणको कार्यक्रम अगाडि बढेको थियो। यही विषयमा मैले त्यो अनुभव सिक्दाखेरि केही लगानी लाउनु परेको कुरा अनुभव म थोरै चाहिँ जानकारी गराउन चाहेँ। पुनर्निर्माण प्राधिकरणद्वारा देशव्यापी रूपमा चार कोठे भवनलाई स्कुलमा दिएको थियो। भूकम्प प्रभावित क्षेत्रहरूमा जो गराइएको थियो, चार कोठे भवनलाई 72 लाख छुट्याइएको थियो। त्यो विनियोजन गरेर सम्बन्धित चाहिँ निर्माण स्थलमा पुर्याइयो। त्यो प्राधिकरणको दुईटा चाहिँ ऊ समिति मार्फत पनि दिने चलन भएको हुनाले मैले त्यहाँ केही काम गर्ने मौका पाएँ। त्यहाँ कति राम्रो र सर्वसुलभ रूपमा पैसो माथिसम्म जाने अथवा हामी जो वित्तीय शोषणको विरुद्ध लडेका छौँ त्यहाँ पनि एउटा वित्तीय शोषण अर्को के रहेछ भने कति सजिलरी प्राविधिकलाई 5%, भूकम्प प्राधिकरणको कुरा गरेको छु है मैले, हेर्न चाहेर प्रमाण चाहिए मसँग सुरक्षित छन्, त्यो कुनै दिन हाम्रो आन्दोलनले पनि खोल्नेछ र आज खोल्ने मौका दिनुभएकोमा म धेरै धेरै धन्यवाद। त्यहाँ चाहिँ 5% प्राविधिक खर्च कहाँ जान्छ भाइ यो भन्दाखेरि यो त माथिसम्म हो, प्राधिकरण प्रमुखसम्म जान्छ भन्ने। त्यहाँ नदी सुखै भएन। 72मा है, 72 लाखमा 5% माथि सहर कहाँ गयो, माथि सहर भन्ने छ नि त त्यहाँ भाषा। अनि अर्को चाहिँ फेरि 5% कहाँ भन्दा विद्यालय व्यवस्थापन समिति, गाउँका क्लब, उन्द्रे मुन्द्रे गुन्डे अथवा झोला बोक्ने पार्टीका, राम्रो पार्टीका नेताहरू, युवाहरू सबै 5% त्यहाँ 10% गयो। सुन्नुहोस् है, अनि त्यो प्राधिकरणको 72 लाखको 10% त्यहीँ गइहाल्यो, कति निक्लिन्छ त्यो हिसाब गर्नु होला। त्यसपछि फेरि जसले ठेक्का लिएको छ उसलाई काम राम्रो गर भन्ने, अनि फेरि त्यो 10% नै नभई नहुने, त्यसमा प्लस फेरि सर आउनुभयो खान पर्यो, मजाले 15-20 हजार त्यहाँ खुवाउनु पर्यो एक पटकमा। हप्ता 10 दिनमा तपाईँको चाहिँ अनुगमन भनेर आउने, त्यहाँ चाहियो गर्दाखेरि त्यो भवन कस्तो बन्यो होला। मैले त दुःख सुख त्यो अनुभव गर्नको लागि मैले पैसा तिरेर भए पनि पुरा त गरेँ, तर त्यो भवन ठेकेदारहरूले त गर्दैनन् त्यस्तो। हामी त सामाजिक मान्छे, एउटा न्याय राम्रो गर्नुपर्छ भनेर गर्दै गर्दा त्यो पुनर्निर्माण प्राधिकरणको चार कोठी भवन बनाउने अनुभव बटुल्नको लागि 3टा भवन बनाउँदा 40 लाख मैले लगानी लाउनु पर्यो। त्यो किन त्यो पर्यो भन्दा भ्रष्टाचार, 15 देखि 20% भ्रष्टाचार भएपछि त्यो बुझाउन परेपछि, खुवाउन परेपछि कहाँबाट राम्रो काम हुने र है। त्यो म एउटा उदाहरणको लागि मैले लगानी लगाएको कुरा मैले सिक्नको लागि प्राधिकरण कस्तो रहेछ भनेर मैले त्यहाँ सिकेँ, अनुभव गरेँ, नेपालको जो निर्माण क्षेत्रको कस्तो रहेछ भन्ने कुरो त्यहाँ एउटा सिकेँ। र अर्को यतापट्टि ठेक्का प्रथाको कुरा जो डाक्टर साहबले गर्दै हुनुहुन्छ आज, यो संवाद जनसंवाद एवं सद्भावना यात्रा, यो यात्राभित्र कुन निकायले ठेक्का प्रदान गरेको छ, कतिखेर खोल्यो, कति कहिलेको समय दिएको हो, कतिको समय दिएको, कतिपटक त्यहाँ समय बढाइयो, काम गुणस्तरमा कतिको बनेको छ र कति अरब वा खरबको ठेक्का हो, कति अरब वा खरबमा ठेक्का लिएको छ, त्यो ठेकेदार कोसित सम्बन्धित छ, यी कुराहरू यो सद्भावले पत्ता लगाउनुपर्छ। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। ती विषयलाई पत्ता लगाएर तपाईँहरूले त्यसको भण्डाफोर गर्नुपर्छ, त्यसपछि तपाईँ हिरासतमा पर्ने अवस्था आउन सक्छ। त्यसको लागि नेपाली जनताले साथ दिन्छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समितिले यो मुद्दा उठाउँदै गर्दा तपाईँ हिरासतमा जाँदा पनि 1000 मान्छे काठमाडौँमा चाहिँ सुरुबाटै हामी चाहिँ आन्दोलनमा अगाडि बढ्छौँ। तर यसमा मैले भन्छु, यो नेपालको ठेक्का पर्दा यति सजिलो छ, यो सबै पार्टी पाल्ने, पार्टीका नेता पाल्ने, चुनावमा पैसा बाँड्नको लागि प्रशस्त पैसा उपलब्ध गराउने नेपालको ठेक्का प्रथा, ठेक्का प्रणाली। पत्रकार मित्रहरूलाई मेरो आफ्नो अनुभव मैले सुनाउन चाहन्छु आफ्नै गाउँको। मेरो गाउँमा गौडाकोट मजुवा शान्तिपुर भन्ने एउटा बाटो छ, त्यसमा वर्षेनी करोड 2 करोड परिरहन्छ। पिच भनेको अहिलेसम्म 5 मिटर भएको छैन। त्यहाँ ठेक्का कसरी गरिन्छ भने 1 करोडको ठेक्का 65 लाखमा खुलाइन्छ। लानु त्यो ठेकेदार फेरि यति मूर्ख 50 लाखमा ठेक्का लिन्छ। ला यस्ता मूर्ख ठेकेदार छन् फेरि। त्यो होइन, 1 करोडको चाहिँ ठेक्का छ, काम त 1 करोडको हुने हो नि त। 65 लाखमा खोलेको छ, खुसी हुँदै 50 लाखमा लिन्छ। अनि गुणस्तर हुन्छ। यो राम्रो खोजी गर्नुभएको छ, यो एकदम विषयवस्तु राम्रो छ। यो खोजीलाई पत्रकार मित्रहरूले पनि ठाउँ ठाउँमा गएर यो ठेक्का प्रथा जो नेपालको गलत छ हैन, चाइनामा हेर्नुहोस् 5% चाहिँ एक्स्ट्रा ठेकेदारलाई चाहिँ इनाम दिएर पनि ठेकेदारी राम्रो काम गराउन सक्नुपर्छ राज्यले। आज चाहिँ राज्यलाई फाइदा हुन्छ भनेर गुणस्तर, अनि 1 करोडको ठेक्का 50 लाख ल्याएपछि उसले गुणस्तर बनाउँछ। हामी नेपाली कति मूर्ख, नेताहरू अझै कोही कोही बाटो कोट्याउँदै हिँड्छन् क्या पिच गरेको। 1 करोडको ठेक्का 50 लाखमा ल्याएछ बिचरा ठेकेदारले, अनि त्यो बाटो कोट्याउँदा उक्किन्न त, स्वतः उक्किन्छ नि। त्यसलाई हाइलाइट गरिदिने फेरि को को यता कता कति त्यही साथीहरूले त्यो नगर्नु होला, त्यो ठेकेदारको गल्ती छैन क्या, नेपालको ठेक्का प्रथाको प्रणालीको गल्ती छ। 1 करोडको ठेक्का 50 लाखमा दिएपछि उसले कमाउनु परेन, उसका छोराछोरी छैनन्, ठेकेदारले कहाँबाट गुणस्तरको काम गर्छ? हामीले ठेकेदारलाई गाली गर्छौँ। हुन त ठेकेदार पनि अलिअलि त फेरि पुच्छरै पनि हुन् होइन, त्यहीभित्र पनि फेरि 10-20% फेरि त्यही उडाइन्छन्, अनि 20-25%मा के काम हुने गर्दाखेरि नेपालको ठेक्का प्रणाली यति विचित्रको छ। यो विषयमा साथीहरूले, पत्रकार मित्रहरूले अलि आवाज उठाइदिनु पर्यो। यो समग्र के हो त भन्दा, यो सबै जोडिएको के हो त भन्दा एउटा आर्थिक र सामाजिक शोषण हरेक किसिमबाट, लघुवित्तबाट आर्थिक सामाजिक शोषण, सहकारीबाट आर्थिक सामाजिक शोषण, ब्याङ्कबाट आर्थिक सामाजिक शोषण, हरेक ठेक्का, विद्यालय, स्वास्थ्य, शिक्षा सबैबाट चाहिँ आर्थिक शोषण र सामाजिक शोषण गरिएको छ नेपालमा। त्यस कारणले हामीले भन्दै आएको के हो भने अर्थव्यवस्था राजा 10वटा राजा फेरौँ यहाँ केही हुनेवाला छैन। त्यो प्रसाईजीले पनि भन्नुभएको थियो 20 लाखभन्दा मुनि आदि इत्यादि व्यवस्था विरुद्ध आदि जे जसो भए पनि व्यवस्था जस्तो सुकै ल्याए पनि, चाहे हिन्दू राज्यको महारथी बनाए पनि, चाहे राजा जस्ता 10वटा राजा बदले पनि, गणतन्त्रका राष्ट्रपति र प्रधानमन्त्री 20वटा फेरे पनि यो अर्थव्यवस्थामा परिवर्तन नगरिकन, अर्थव्यवस्थामा सुधार आमूल परिवर्तन नगरिकन यो नेपालमा यो व्यवस्था मात्रै फेरेर त केही हुन्न भन्ने हाम्रो कन्सेप्ट छ, हाम्रो विचार छ। अर्थव्यवस्थामा कसले हान्न सक्छ, अर्थव्यवस्थाको मोडेल कस्तो ल्याउँछ, कसले ल्याउँछ, कार्यान्वयन गर्न सक्छ कि सक्दैन, अहिले विषयवस्तु उठान कसरी गरेको छ, त्यो विषयले गर्दा त्यो विषयलाई प्रमुख उसमा राखेर पत्रकार मित्रहरूले पनि के गर्नु पर्यो भने वित्तीय क्षेत्रमा देखिएको समस्या अथवा अर्थव्यवस्थामा भएको समस्या नै यो देशको अहिलेको प्रमुख र जटिल समस्या हो भन्ने कुरालाई यो आजको विषयवस्तुले पनि छुन्छ। हाम्रो विषयवस्तु पनि त्यही हो। ठुला ब्याङ्क, सहकारी, मिटर ब्याज सबै चाहिँ यो अर्थव्यवस्थामा भएको अराजक अर्थनीति, वित्तीय ऐन जो लुटेराहरूले बनाउने वित्तीय ऐन मुलुकी ऐन मुताबिक छैन, विशेष अधिकार दिएर जो वित्तीय ऐन बनाइएको छ त्यही नै सबैभन्दा ठुलो नेपाली जनताको दुर्भाग्य हो। त्यसैबाट चाहिँ जनतालाई लुटिएको छ। यो लुटको अन्त्य हामी यो अर्थव्यवस्थामा अलिकति बढी प्रभाव र प्रहार नगरिकन र यो विषयलाई चाहिँ आम चाहिँ जनतामा स्थापित बनाएर जनतालाई आन्दोलित नगरिकन हामी जस्तोसुकै व्यवस्था परिवर्तन गरे पनि हुँदैन। तैपनि हामी अहिले के पक्षमा छौँ भने हजुरहरूलाई थाहै छ, प्रत्यक्ष कार्यकारिणी निर्वाचन प्रणाली हुनुपर्छ। यो अस्थिर संसदीय प्रणालीले केही गर्न सक्दैन, तर यही व्यवस्थाभित्र प्रणाली फेर्नुपर्छ भन्ने हाम्रो एउटा धारणा हो र अर्थव्यवस्थामा आमूल परिवर्तन गर्ने नेतृत्व हामीलाई नेपाली जनतालाई चाहिएको छ भन्ने विषय पनि मैले जोड गर्न चाहन्छु। र हाम्रो आन्दोलनप्रति तपाईँहरूले देखेको सद्भाव, तपाईँहरूले गरेको सम्मान, तपाईँहरूले गरेको जनताको आवाज उठाइरहेको र जो पत्रकार मित्रहरूले जो सम्प्रेषण गरिरहनु भएको छ समाचारहरू, यसको लागि म पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद